नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। न्याय, सुशासन, विधिको शासन र इमान्दारिता सधैँ प्रश्नको घेराबन्दीमै हुन्छन्। प्रश्नको घेरामा हुनुको अर्थ हो आम सर्वसाधारणले यसको लेखाजोखा गरिरहेका हुन्छन्। न्याय भिडबाट होइन, विधि, तथ्य, प्रमाण र घटनाको विस्तृतीकरणबाट निर्क्योल हुन्छ। तर के हाम्रोमा यस्तै भएको छ? विश्वास गर्न सकिने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहनै पर्ने बाध्यता छल्न बिगो बराबरको रकम बुझाएर छुट्न याचना गरे। अदालतले बिगो बराबरको धरौटी राखेर रिहा हौ पनि भन्यो। तर हामी आरोप लागिसकेपछि दोषी करार गर्ने र आरोपको निरूपण नहुँदै भगवान बनाउने अभ्यासबाट गुज्रिँदा न्याय र विधि मार्ने बाटोमा हिँड्न थालेका छौँ। रवि आरोपित हुन्। अदालतले निरूपण नगरेसम्म उनी न दोषी हुन् न निर्दोष नै। तर आफूमाथि लागेको आरोपलाई लोकप्रियतासँग बन्दगी राख्ने परम्पराले भने शङ्का उत्पन्न गराइदिएको छ। जेनजी आन्दोलनको हिस्सेदार दावी गर्ने अगुवाहरूले सरकार निर्माणपछि थाहा थिएन, झुक्क्यायो जस्ता अभिव्यक्तिसहित सामाजिक रूपमै जनतामा भ्रम छर्न खोज्ने र राजनैतिक शक्तिका निम्ति विधिको पालना नगर्ने विषयले हाम्रो विधिशास्त्र खतरामा छ। आरोप लागेपछि जिम्मेवारीबाट पन्छिने, निरूपण छिटो गरिदिन अपिल गरिरहने रविका लागि पहिलो र लोकतान्त्रिक विधि योभन्दा अरू हुनै सक्दैन। उनी रिहा लगतै राजसभाको जिम्मेवारीमा फर्किने भन्दै सार्वजनिक वक्तव्य र उनको दलले विधि, कानुन र लोकतन्त्रको उपहास होइन, मानक स्थापित गरोस्। कम्तीमा आरोपको निरूपण नहुन्जेल जिम्मेवारीबाट अलग रहेर काम गर्ने प्रयत्न गरियोस्। लोकतन्त्र र विधिको पालना नयाँबाटै सुरुवात गरियोस्। अब न्यूज 8 का हेडलाइन्स। पार्टी विरुद्ध मिडियामा जथाभावी नबोल्न नेता कार्यकर्तालाई ओलीको कडा निर्देशन। सैनिक अनुशासनमा बस्नुपर्ने उर्दी। पोलिट ब्युरोदेखि स्थायी समिति अर्को बैठकबाट बन्ने।
हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ।
सर्वशक्तिमान एमाले अध्यक्ष केपी ओली जेनजी आन्दोलनपछि दबावसँगै रक्षात्मक। पार्टी शक्ति सुदृढ बने पनि जनता अनुकूल बन्ने चुनौती, दम्भ भने अझै हटेन। शनिबार नेकपाले काठमाडौँको भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन गर्दै जनसहभागिताको सभा र औचित्यमाथि प्रविधिको कडा चुनौती। सभा किन भन्ने जवाफ दिन नेतालाई नै सकस।
विशाल सन्देश सभामा काठमाडौँको भ्रिकुटी मण्डपमा उपस्थितिको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा 3 करोड 74 लाख धरोटी बुझाएर रिहा भए राजसभा सभापति रवि लामिछाने। पार्टी जिम्मेवारीमा फर्किने तय, न्याय पाउने रविको अपेक्षा।
र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरो लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु बाँकी छ।
र नेपालको एपीएफ क्लब र भारतको इस्ट बङ्गाल एफसी बीच साफ वुमन्स क्लब च्याम्पियनसिप उपाधि भिडन्त शनिबार। नेपालभन्दा भारतको बलियो प्रदर्शन, दर्शकको अपेक्षा भने उदेक लाग्दो। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि केपी ओलीको अध्यक्षमा निर्वाचित भएपछि केन्द्रीय समितिको पहिलो बैठक काठमाडौँमा बसेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी र नेतृत्वका विषयमा अनावश्यक टिप्पणी नगर्न निर्देशन दिँदै आर्मीको परेड झैँ सबैको एकमत हुनुपर्ने बताएका छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनबाट केपी शर्मा ओली पुनः तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि काठमाडौँमा पहिलो बैठक बसेको छ। बैठकमा ओलीले निर्देशन दिँदै नेता कार्यकर्तालाई एकमत हुन मात्रै भनेका छैनन्, गुटको अन्त्य बिहिबारबाटै भएको घोषणा समेत गरेका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेमाथि चौतर्फी घेराबन्दी भइरहेको भन्दै सबैले त्यसको प्रतिकार गर्नुपर्ने बताए।
दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ।
पहिलो बैठकले कार्यविभाजनको जिम्मेवारी सचिवालयले तोक्ने, 25 सदस्यीय सल्लाहकार परिषद गठन गर्ने, 3 सातापछि अर्थात् पुस 26 देखि 28 गतेसम्म केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ।
अर्को कार्यविभाजनको निमित्त सचिवालयलाई अख्तियारी लिएको छ र केन्द्रीय सल्लाहकार परिषद गठन गरेको छ। यसले त्यो अख्तियारी केन्द्रीय कमिटीको दोस्रो बैठक आयोजना यही पौष 26, 27 र 28 गते आयोजना गरेको छ र त्यसपछि यो केही यो प्रस्तावहरू धन्यवाद प्रस्ताव गरेको छ।
सल्लाहकार परिषद गठन गर्दा महाधिवेशनमा पराजित भएका नेताहरूलाई समावेश गरिने एमाले उपाध्यक्ष विष्णु पौडेल बताउँछन्।
कार्य विभाजनका निम्ति आवश्यक गृह कार्य गर्न र आवश्यक निर्णय लिनका लागि केन्द्रीय कमिटीको आजको बैठकले सचिवालयलाई जिम्मा दिएको छ। त्यसै गरी सचिवालयले स्थायी कमिटीका यो विभिन्न केन्द्रीय निकायमा रहनुभएका तर केन्द्रीय कमिटीमा अहिले हालको केन्द्रीय कमिटीमा नरहनुभएका कमरेडहरूलाई समावेश गरेर केन्द्रीय सल्लाहकार परिषद गठन गर्ने निर्णय पनि गरेको छ। अरू विषयहरूमा हामी तयारी गर्छौँ र दोस्रो बैठकमा निर्णय गर्छौँ।
सल्लाहकार परिषद, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोगमा दशौं महाधिवेशनको कमिटीमा रहेका तर 11औं महाधिवेशनमा कमिटीमा नपरेकाहरूलाई समेटेर अगाडि जाने अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको भनाइ छ। केन्द्रीय समितिमा 301 को 5% मात्रै मनोनयन गर्ने प्रावधान छ। यसले गर्दा जम्मा 15 जना मात्रै मनोनित हुनेछन्। त्यसैले बाँकी नेताहरूलाई सल्लाहकार परिषद, लेखा आयोग र निर्वाचन आयोगमा व्यवस्थापन गरिने गुरुङको भनाइ छ।
होइन, केन्द्रीय समिति मनोनित गर्ने त छँदैछ, त्यो फ्रेसहरूलाई पनि ल्याउनु पर्ने हुनसक्छ होइन। अब केन्द्रीय कमिटीमा मापदण्ड हामी के बनाउँछौँ त्यसमा चाहिँ हुन्छ, त्यसको आधारमा चाहिँ त्यस्ता व्यक्तिहरू पनि आउन सक्ने मापदण्ड बन्यो भने उहाँ पनि आउन सक्नु, तर सबै त आउँदैन नि त, थोरै मात्रै आउँछ होइन। 5% भन्दा कति हुन्छ र? 301 को चाहिँ 5% भनेको जम्मा चाहिँ 15 जना हो होइन। त्यसैले 15 जना मात्रै ल्याउने कुरा धेरै कठिन हुन्छ, त्यो सबै मिलाएर गर्छौँ हामी।
11औं महाधिवेशनबाट पदाधिकारीमा 2 जना मात्रै ईश्वर पोखरेल पक्षका निर्वाचित भएका छन् भने बाँकी सबैजसो पदमा केपी शर्मा ओली पक्षका नै निर्वाचित भएका छन्। यसले एमाले भित्र ओली स्पष्ट बहुमतमा रहेको देखिएको छ। तर पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक सङ्कटका कारण बहुमत भए पनि ओलीलाई विगतमा जस्तो पार्टीभित्र फरक धारणा राख्नेलाई पेलेर होइन, मिलाएर लैजानुपर्ने बाध्यता छ। यस्तो अवस्थामा ओलीले केन्द्रीय सदस्य पदमा को कसलाई मनोनयन गर्छन् भन्ने विषय समेत चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
केपी ओलीको पछिल्लो आक्रामक अभिव्यक्तिले उनी पार्टीभित्र कति मजबुत छन् भन्ने मात्र होइन, उनी वास्तवमै देशकै शक्तिशाली नेता हुन् कि होइनन् भन्ने प्रश्न उठाएको छ। आक्रामक भाषणले कार्यकर्ता उत्साहित त बनाएको छ, तर युवा पुस्ता र नागरिक समुदायलाई थप विमुख बनाउने जोखिम पनि बढाएको छ। जेनजी आन्दोलनपछि सत्ता गुमाएको, जनसमर्थन कमजोर भएको र मानवाधिकार उल्लङ्घनको आरोपसँगै जाँचबुझ आयोगको घेरामा रहेको अवस्थामा ओलीको शक्ति स्थायी प्रभावभन्दा बढी प्रदर्शनमुखी रहेको भन्दै आलोचना पनि सुरु भएको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो विशेष सामग्री।
जाडो मौसमको हल्का घाम ताप्दै भक्तपुरको सलाघारी स्थित नेकपा एमालेको 11औं महाधिवेशन स्थलमा राजनीतिक तापक्रम भने चर्को देखिन्थ्यो। गत शनिबार भएको उद्घाटन सत्रमा पार्टी अध्यक्ष केपी ओली अपेक्षाकृत संयमित देखिए। उनका अभिव्यक्तिमा कटाक्ष र उत्तेजना भन्दा प्रतिबद्धता बढी थियो। तर महाधिवेशन समापनमा भने ओली फेरि आफ्नै परिचित शैलीमा फर्किए, आक्रामक, चेतावनीपूर्ण र टकरावमुखी। समापन सत्रमा ओलीले देश ठप्प पार्न तयार रहनुहोस् भन्ने चेतावनीपूर्ण अभिव्यक्ति दिए।
म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ।
कार्यकर्ताको तालीको गडगडाहटले उनको आक्रामक भाषालाई थप उचाल्यो। राजनीतिक विश्लेषकहरूका अनुसार यो अभिव्यक्ति केवल भिड उकास्ने नारा मात्र होइन, ओलीको सक्रिय राजनीतिक पुनरागमनको संकेत पनि हो। 2071 असारमा भएको नवौं महाधिवेशनबाट अध्यक्ष बनेका ओली 11औं महाधिवेशनबाट लगातार तेस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। एमालेको इतिहासमा लगातार तेस्रो कार्यकाल पार्टी प्रमुख बन्ने उनी दोस्रो नेता हुन्। यसअघि माधव कुमार नेपाल 15 वर्षसम्म महासचिव बनेका थिए।
ओलीको नेतृत्व यात्रामा 9औं महाधिवेशनमा माधव नेपाल, 10औंमा भीम रावल र 11औंमा ईश्वर पोखरेल प्रतिस्पर्धीका रूपमा पराजित भएका छन्। नेतृत्व दोहोरिनुपर्छ भन्ने बहुमत प्रतिनिधिहरूको मनोविज्ञानले ओलीलाई पुनः शीर्षमा पुर्याएको देखिन्छ।
पार्टीभित्र अहिले कसले जित्छ भनेर हिजो पनि त्यो लगभग लगभग परिणाम आउन मात्र बाँकी थियो। अहिले त परिणाम तपाईँलाई अलिकति सुनाउनु पनि भयो, मैले पनि सुनेँ, त्यो बाँकी चाहिँ अहिले सुनाइसक्यो पनि होला, अन्तिम परिणाम पनि सुनाइ पनि सकेँ होला। जित्ने केपी कमरेड नै हो, त्यसमा दुई मत कसै पनि छैन, अहिले सबैले भन्ने त्यति हो। तर अहिले हाम्रो चुनौती भनेको चाहिँ पार्टीभित्रको आन्तरिक व्यवस्थापन हो। प्रतिस्पर्धा भइसकेपछि एकजनाले जित्ने एकजनाले अलिकति थोरै मतले पछि पर्नु अस्वाभाविक होइन। त्यो चाहिँ नि भोलिका बिचमा जित्नेमा अलिकति घमण्ड हुने, म जितेको भन्ने, हार्ने म जिते हारिसकेँ अब म बाहिर बस्ने, म किन सहयोग गर्ने भनेर अलग बस्दियो भने पार्टीले अन्य पार्टीसँग चुनौती सामना गर्न सक्दैन।
उसो त ओलीले जेनजी आन्दोलनका कारण सत्ताच्युत हुनुपर्दाको पीडा र आक्रोश उत्तिकै देखिन्छ।
कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ।
जेनजी आन्दोलनपछि शक्ति सुदृढीकरण। अध्यक्षमा केपी ओलीको विजयले संगठनात्मक मात्र नभई स्पष्ट राजनीतिक सन्देश बोकेको छ। जेनजी आन्दोलनपछिको उथलपुथल, सत्ता गुमाएको पीडा र नेतृत्व छाड्नुपर्ने दबावबीच ओलीले पार्टीभित्र आफ्नो पकड अझ मजबुत बनाएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले ओली सरकारको पतन कति नाटकीय थियो भन्ने स्पष्ट देखाएको थियो। आन्दोलनका क्रममा संसद भवन, सिंहदरबार, नेताहरूका घर तथा पार्टी कार्यालयहरूमा आगजनी र तोडफोड भयो। प्रधानमन्त्री निवास बालुवाटारबाट सेनाको हेलिकप्टर मार्फत उद्धार भई मकवानपुरको सैन्य अड्डामा पुर्याइनु परेको घटनाले सरकारको कमजोरी उजागर गरेको थियो। केही घण्टामै सरकार ढल्यो र सत्ता सडकमा सरेको जस्तो दृश्य देखियो। यही पृष्ठभूमिमा नेतृत्व हस्तान्तरणको दबाव बढ्दै गएपछि ओलीले अहिले महाधिवेशनको निर्णय गरेका थिए। एमालेको आन्तरिक राजनीतिमा पुस्तान्तरणको आवाज कमजोर रहेको अवस्थामा उनी प्रचण्ड बहुमतका साथ अध्यक्षमा निर्वाचित भए। 19 सदस्यीय पदाधिकारी मध्ये 17 जना ओलीकै प्यानलबाट निर्वाचित भए भने 301 सदस्यीय केन्द्रीय कमिटीमा पनि उनको स्पष्ट बहुमत कायम छ। यसले ओलीलाई अघिल्ला महाधिवेशनहरूभन्दा अझ शक्तिशाली बनाएको विश्लेषण गरिएको छ। एक अर्थमा एमाले अहिले पूर्ण रूपमा ओली केन्द्रित संरचनामा पुगेको देखिन्छ। इतर समूह र दबिएको असन्तुष्टि। दशौं महाधिवेशनपछि ओलीले पार्टीलाई एक कोषीय बनाउने प्रयास गरेका थिए। झलनाथ खनाल, माधव नेपाल र वामदेव गौतम जस्ता शीर्ष नेताहरू पार्टीबाट बाहिरिए भने भीम रावल र घनश्याम भूषाल जस्ता सम्भावित प्रतिस्पर्धी पाखा लागे। तर समयक्रममा परिस्थिति फेरि बदलियो। विद्यादेवी भण्डारी सक्रिय भइन् र ईश्वर पोखरेलले खुला चुनौती प्रस्तुत गरे। प्यानल प्रतिस्पर्धामा पुगेको 11औं महाधिवेशनले पार्टीभित्र दबिएको असन्तुष्टि अझै विद्यमान रहेको संकेत दिएको राजनीतिक विश्लेषकहरूले भन्दै आएका छन्। अब ओलीका लागि प्रमुख चुनौती इतर समूहको व्यवस्थापन हुने देखिन्छ। असन्तुष्टिलाई व्यवस्था गरिए संगठन कमजोर हुने र त्यसको असर चुनावी नतिजामा पर्ने जोखिम देखिन्छ। नवपुस्तासँगको दूरी र चुनावी परीक्षा। जेनजी आन्दोलनपछि नवपुस्ता एमालेप्रति नै आक्रोशित देखिएको छ, जसको केन्द्रमा ओली छन्। यो दूरी कम गर्न नसके एमालेको दीर्घकालीन भविष्य नै जोखिममा पर्न सक्ने चेतावनी विश्लेषकले दिँदै आएका छन्। महाधिवेशनपछि ओलीका लागि सबैभन्दा ठूलो राजनीतिक परीक्षा फागुन 21 गते हुने चुनाव मानिएको छ। 2079को चुनावमा समानुपातिकतर्फ सबैभन्दा धेरै मत ल्याएको एमाले संगठनात्मक रूपमा बलियो देखिए पनि सत्ताबाट बाहिरिएको पार्टीका रूपमा जनमत पुनः जित्नु चुनौतीपूर्ण हुने अनुमान छ। कमजोर नतिजा आए त्यसको सम्पूर्ण राजनीतिक जिम्मेवारी ओलीकै काँधमा पर्नेछ। कानुनी र भू-राजनीतिक चुनौती। अध्यक्षमा निर्वाचित केपी ओलीले कार्यकालको पहिलो सप्ताहमै अन्तरिम सरकारले गठन गरेको जाँचबुझ आयोगको सामना गर्नुपर्ने अवस्था छ। भदौ 23 को आन्दोलनमा अत्याधिक बल प्रयोग भएको आरोपपछि ओलीमाथि दमन र मानवाधिकार उल्लङ्घनमा संलग्न भएको आरोप लागिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गठन गरेको आयोगले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएको छ। आयोगको समय सीमा थप भई बयान लिने तयारी भइरहेको छ। तर ओली आयोगलाई अस्वीकार गर्दै बयान नदिने अडानमा छन्। शक्तिशाली बनेका ओलीका लागि यो कानुनी चुनौती राजनीतिक चुनौती भन्दा कम जोखिमपूर्ण नभएको टिप्पणी गरिएको छ। शक्ति प्रदर्शन कि राजनीतिक परिपक्वता? 11औं महाधिवेशनपछि केपी ओली एमाले भित्र निर्विवाद रूपमा सबैभन्दा शक्तिशाली नेताका रूपमा स्थापित भएका छन्।
संगठन, संरचना र कार्यकर्तामाथि उनको पकड बलियो देखिन्छ। तर यही शक्तिलाई उनले भड्काउ अभिव्यक्ति, धम्कीपूर्ण चेतावनी र टकरावमुखी भाषा मार्फत प्रस्तुत गरिरहेको आरोप पनि छ। राजनीतिक जानकारहरूका अनुसार यो शैलीले नेतृत्वको परिपक्वताभन्दा असहज राजनीतिक मानसिकताको संकेत दिन्छ। वर्तमान अवस्थामा चेतावनी भन्दा नागरिकलाई भरोसा दिलाउने जिम्मेवार नेतृत्व आवश्यक रहेको उनीहरूको तर्क छ। जेनजी आन्दोलनले सत्ता केवल संगठनात्मक बलबाट नभई सार्वजनिक स्वीकार्यता र विश्वासबाट टिक्ने तथ्य स्पष्ट गरिसकेको छ। यदि ओलीले आक्रामक भाषालाई नै राजनीतिक रणनीति बनाइरहे भने पार्टीभित्रको बलियो हैसियतका बावजुद उनी राष्ट्रिय रूपमा विश्वसनीय नेताका रूपमा स्थापित हुन कठिन हुने विश्लेषण गरिएको छ। एमाले भित्रकै आन्तरिक राजनीतिमा सुरु भएको प्रतिशोधपूर्ण व्यवहार, देशलाई सम्बोधन गर्न दिनुपर्ने ध्यान र समग्रतामा दिनुपर्ने राष्ट्रवादी अडानमा तलमाथि भएमा ओलीको पार्टी सत्ताको तेस्रो इनिङ खराब मात्रै हुने छैन, यसअघि बनाइएका केही मानक समेत भत्कनेछन्। राजनीतिक जीवनको महत्त्वपूर्ण र अन्तिम क्षण ओलीले कसरी विकास गर्छन् र आफैलाई निकास दिन्छन् भन्ने विषय सार्वजनिक चासोको विषय समेत बन्न पुगेको छ।
नेपाली कम्युनिस्ट पार्टीले शनिबार शक्ति प्रदर्शन गर्ने भएको छ। बागमती प्रदेश स्तरीय शक्ति प्रदर्शन गर्न लागेको नेकपाले विशाल जनमास उतार्ने भनेको छ भने देशमा अन्य प्रदेशमा शक्ति प्रदर्शन गरिसकेको नेकपाले बागमतीमा कस्तो रणनीति अख्तियार गर्ला यो चासोमा छ। तर नेकपाको शक्ति प्रदर्शनमा नेताहरूले नयाँ विषयमा प्रवेश नगरेको भन्दै आलोचना भने भइरहेको छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीले बागमती प्रदेश, सम्पर्क समन्वय प्रदेश र विशेष प्रदेशको संयुक्त आयोजनामा हुन लागेको सन्देश सभा भव्य बनाउने दावी गरिएको छ। नेताहरूले मकवानपुरको हेटौँडा र अन्य गरी बागमतीमै 3 कार्यक्रम गर्ने भने पनि अन्तत विशाल सभाको आयोजना गर्ने भन्दै मकवानपुरमा आयोजना गरेको कार्यक्रम नै स्थगित गरेर काठमाडौँको भ्रिकुटी मण्डपमा सभा आयोजना गर्दैछन्, जसमा तत्कालीन माओवादी केन्द्र बागमती प्रदेश अध्यक्ष समेत रहेका नेता सरल सहयात्रीले सभामा आउन अपील गरेका छन्।
के तपाई राजनीतिमा विखण्डन र अहंकार घमण्डको भावनाको बिउ नरोपियोस् र एकताबद्ध पार्टीहरू निर्माण हुन् भन्ने कुरा चाहनुहुन्छ? यी मध्ये तपाई कुनै एक चाहनुहुन्छ भने यही पौष 5 गते नेपाली कम्युनिस्ट पार्टी बागमती सम्पर्क र विशेष प्रदेशद्वारा आयोजित विशाल सन्देश सभामा काठमाडौँको भ्रिकुटी मण्डपमा उपस्थितिको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिकतापूर्वक निमन्त्रणा गर्न चाहन्छु।
नेकपाले काठमाडौँमा आयोजना हुने सभालाई प्रचण्ड, माधव नेपाल सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने भनेका छन् भने नेकपाले फागुन 21 का लागि तोकिएको निर्वाचन समेत समयमै सम्पन्न हुनुपर्ने भन्दै आएको छ। काठमाडौँमा केही दिन पहिले एमाले गरेको शक्ति प्रदर्शनलाई समेत चुनौती दिनुपर्ने बाध्यतामा परेको नेकपाले भ्रिकुटी मण्डपको सभालाई धेरै सहभागितामा लैजानुपर्ने बाध्यता समेत देखिन्छ। तर सहभागिता कस्तो रहला यो चासोको विषय बनेको छ। सन्देशमा नेताहरूको झर्को लाग्दा भाषण। नेकपाले देशका विभिन्न प्रदेशमा एकता सन्देश सभा गरिसकेको छ, तर सभामा नेताहरूले दिने भाषण भने नयाँपना आउन सकेको छैन। उनीहरूले जेनजी आन्दोलन, त्यसको व्याख्या, संसद विघटन र एकता बाहेकका कुरामा नयाँ सन्देश दिन सकेका छैनन्। सभामा मानिसलाई बोलाइसकेपछि दिने सन्देशले जनता आफै जागरुक बन्नुपर्नेमा के यस्तो सन्देश सभाले सकारात्मक ऊर्जा दिएको छ, प्रश्न उठिरहेका छन्। संसद विघटन पश्चात नेपाल विशाल सङ्कटमा छ। निर्वाचन तोकिएको समयमै हुन नसकेमा यसका विभिन्न प्रभाव देखिन थाल्नेछन्, तर नेताहरूले आफू र आफ्नो पार्टी केन्द्रित विषय बाहेकमा टिप्पणी र भाषणमा नयाँपना दिन सकेको देखिन्न। मुलुक गम्भीर सङ्कटमा रहेको बेला राजनीतिक दलका नेताहरूले दिने सन्देश कस्तो हुने, उनीहरूले दिएको सन्देशले जनताको जीवनमा कसरी फेरबदल ल्याउन सक्छ, यस्ता विषयमा नेताहरूले ध्यान दिन नसक्दा भाषण, सन्देश सभा जस्ता विषय निराश बन्ने गरेका छन्। उसो त विभिन्न प्रदेशमा जम्मा भएका सर्वसाधारण पनि नेताहरूको सन्देश सभाको भाषणले खास नयाँपना पाउने गरी जान सकेका छैनन्। यस्तोमा नेताहरूले दीर्घकालीन समाधान, देश सङ्कटमा पर्नुका कारणसहित समाधान जस्ता विषयमा जोड दिनुपर्नेमा यस्तो हुन नसक्दा समस्या र प्रश्नहरू जीवितै रहन पुगेका छन्। सभाको औचित्य। राजनीतिक दल र अन्य जो कोहीले आयोजना गर्ने यस्ता सभा कहिलेसम्म रहलान्? विशाल जनसहभागितामा सशरीर उपस्थित भएर भाषण सुन्ने र गर्ने परम्परा कहिलेसम्म रहला? प्रविधिको विकाससँगै प्रश्नहरू उब्जिएका छन्। प्रविधिको विकासले मानिसहरू यस्ता सभा सम्मेलनमा ध्यान दिन छाडेका छन् भने प्रविधिमै रम्न थालेका छन्। हुन त डिस्कर्डमा भएको छलफलले नै केपी ओली नेतृत्वको सरकार 27 घण्टामै ढलेको नेपालको उदाहरण आफैमा गम्भीर विषय हो। यस्तोमा अब भर्चुअल सभाहरू हुने र ती सभाहरू नै निर्णायक बन्ने खतरा बढ्न थालेको छ।
राजनीतिक दलहरूले आयोजना गर्ने यस्ता सभा महँगा मात्र नभई भौतिक रूपमै उपस्थित हुने परम्परा जटिल बन्दै गएको छ भने सभा आयोजना गर्नेले अनेक आरोप समेत खेप्नु परिरहेको छ। मासुभात बाँडेको आरोपदेखि पेट्रोल बाँडेको आरोपले सभामा सहभागी हुनेहरूमा समेत मनोबल गिर्ने खतरा बढिरहेको बेला प्रविधि मैत्री बन्दै गोप्य सभाहरू अब भर्चुअल माध्यममै हुने अवस्था बन्दै गएको छ। यो ट्रेन्ड विश्वव्यापी रूपमा नै बढिरहेको छ भने सशरीर हुने सभाको औचित्यमाथि समेत प्रश्न उठ्दै आएको छ। यस्तैमा यस्ता सभामा भाषण गर्ने र सन्देश दिन चाहनेले बहकिने, जथाभावी बोलिदिने, घण्टौं समय खर्चिने जस्ता पट्यार लाग्दा विषयले पनि प्रविधिको प्रयोग र त्यहीँबाट धारणा निर्माणको संकेतहरू बढ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रूपन्देही जिल्ला अदालतमा धरौटी बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने थुनामुक्त भएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिहिबार नै धरौटीमा छोड्न आदेश दिएको थियो। सोही आदेशअनुसार काठमाडौँबाट चितवन हुँदै शुक्रबार साँझ भैरहवा पुगेका लामिछानेले रूपन्देही अदालतमा धरौटी बुझाएर थुनामुक्त भएका हुन्। एक रिपोर्ट।
रूपन्देही जिल्ला अदालतमा धरौटी बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने थुनामुक्त भएका छन्। काठमाडौँबाट चितवन हुँदै शुक्रबार साँझ भैरहवा पुगेका लामिछानेले रूपन्देही जिल्ला अदालतमा उपस्थित भएर धरौटी बुझाएपछि थुनामुक्त भएको अदालतका सूचना अधिकारी पदम अर्यालले जानकारी दिएका छन्। उनी शुक्रबार साँझ 5:37 अदालत उपस्थित भएका थिए। बिहिबार बुटोल स्थित तुलसीपुर उच्च अदालत बुटोल इजलासले लामिछानेलाई धरौटी लिएर थुनामुक्त गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनी आवश्यक कागजी प्रक्रिया पूरा गर्न शुक्रबार साँझ जिल्ला अदालत उपस्थित भएका हुन्। खराब मौसमका कारण काठमाडौँबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्न नपाएपछि चितवनको भरतपुर विमानस्थल भएर सडक मार्गबाट रूपन्देही पुगेका हुन्। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको आरोपमा उनी यसअघि उच्च अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा थिए। उनले आफ्नो भागमा पर्ने रकम बुझाएर थुनामुक्त गर्न माग गर्दै अदालतमा निवेदन दिएका थिए। रविलाई 2 करोड 68 लाख रुपैयाँ जमानत बापत राख्न र त्यो राखेमा थुनामुक्त गर्न उच्च अदालतले आदेश दिएको थियो। अदालतबाट प्रक्रिया पूरा गरेपछि थुनामुक्त भएका लामिछानेले समर्थकहरूलाई सम्बोधन गर्दै न्यायको लडाईँ अझै बाँकी रहेको जनाएका छन्।
न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरो लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु बाँकी छ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ।
रूपन्देही अदालतका सूचना अधिकारी अर्यालले कानुन व्यवसायीको रोहबरमा शनाखतका लागि पहिल्यै कागजात तयारी अवस्थामा राखेका कारण छिट्टै काम सकिएको बताए। जिल्ला अदालतले नै पत्राचार गरेर बोलाएका कारण शुक्रबार कुरेर भए पनि कागजी प्रक्रिया पूरा गरिएको हो। लामिछानेको स्वागतका लागि अदालत बाहिर समर्थकको ठूलो भिड लागेको थियो। साँझ अबेरसम्म समर्थकले नाचगान गरेका थिए भने रविका पक्षमा नाराबाजी गरेका थिए। लामिछाने अदालत उपस्थित हुने खबरपछि बिहानैदेखि जिल्ला अदालत परिसर र गौतम बुद्ध विमानस्थल बाहिर कार्यकर्ताको भिड लागेको थियो। दिउँसो विमानस्थलको रुट परिवर्तन भएपछि कार्यकर्ता विमानस्थलबाट अदालत केन्द्रित भएका थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
कैलाली उद्योग वाणिज्य संघले गत मङ्सिर 22 गतेदेखि धनगढीमा सञ्चालन गरिरहेको सुदूरपश्चिम महोत्सवमा व्यापारीहरूले स्टलमा राखेका सामानहरू चोरी भएका छन्। बिक्रीका लागि स्टलमा राखेका सामानहरू रातिको समयमा स्टलबाटै चोरी भएका हुन्। आयोजकले व्यापारीहरूका सम्पूर्ण सामानको रातिको समयमा सुरक्षाको जिम्मा लिने बताएको थियो, तर अहिले सामान चोरी भएपछि कुनै वास्ता नगरेको भन्दै आयोजकको आलोचना भइरहेको छ। एक रिपोर्ट।
कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम महोत्सव 2082 जारी छ। महोत्सवमा स्टलमा राखेको सामानहरू चोरी भएको व्यापारीको गुनासो छ। स्टलबाटै सामान हराएको लिखित रूपमै उजुरी उद्योग वाणिज्य संघ र प्रहरीलाई दिँदा समेत कसैले वास्ता नगरेको व्यापारीहरूले दुखेसो पोखेका छन्।
हजुरहरूसँग के प्रमाण छ चोरेको भन्नुभयो उहाँले। अनि मैले मेरो बिल पनि हेर्नुहोस्, मैले बेचेको पिस पनि मैले राखेको छु, हेर्नुहोस् आउनुहोस् सबै, म प्रमाणित गरिदिन्छु। मैले बन्द गर्दा गरिसकेपछि चोरी भएको हो भनेर मैले जानकारी गराउँदा अनि तपाईँसँग ठोस प्रमाण ल्याउनुहोस् अनि मात्रै हामी अगाडि बढाउँछौँ छलफल भन्नुभयो। अनि मैले ठिकै छ प्रमाण चाहिन्छ भने उद्योग वाणिज्य सङ्घले जिम्मा किन लिएको त, यो व्यापार किन राखेको, यत्रो स्टल व्यापारीलाई किन भाडामा दिएर पैसा असुल गरेको त, यत्रो 20-20 हजार भाडा लिएर भनेर मैले उहाँलाई भन्दा प्रमाणै चाहियो, नभए हामी तपाईँलाई केही गर्न सक्दैनौँ, क्षतिपूर्ति हामी दिन सक्दैनौँ भन्नुभएको छ।
कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम महोत्सव 2082मा व्यापारीहरूले प्रति सटर 20,000 आयोजकलाई तिरेर 10 दिनको लागि स्टल बुकिङ गरेका थिए। सुरुमा 22 मङ्सिरदेखि पुस 2 गतेसम्म महोत्सव सञ्चालन गर्ने भनिए तापनि अहिले 4 दिन थपेर पुस 6 गतेसम्म पुर्याइएको छ। यस्तै कैलाली उद्योग वाणिज्य संघले महोत्सवको नारामा सुदूरपश्चिम क्षेत्रको विकास र समृद्धि दिए पनि व्यवहारमा ठिक उल्टो भएको व्यापारीहरूको आरोप छ।
कसैको सामान चोर्नेदेखि लिएर यहाँको व्यवस्थापन राम्रो नगर्नु कुरा यो चाहिँ आयोजकले जिम्मा लिनुपर्छ क्या त्यसको कुरामा। र अर्को कुरा के हो भने सुदूरपश्चिम महोत्सव भने त यहाँका स्थानीय छैनन्, सबै बाहिरका इन्डियनहरू छन् क्या। यो पिङहरू तपाईँ देख्दै हुनुहुन्छ होइन, दुनियाँ यो के अरे त्यो जलपरीहरू देख्दै हुनुहुन्छ, अब यस्ता यस्ता ती खेलाउना सेलाउनाहरू देख्दै हुनुहुन्छ। यो सबै को छन् त भन्दा इन्डियनहरू छन्।
व्यापारीहरूको उत्थान भन्ने नारा चाहिँ जो छ यो नारामा मात्रै सीमित रहेको छ। यसमा के भइरहेको छ भने स्थानीय व्यापारीहरूलाई त झन् मार्का परिरहेको, केही मार्का परिरहेको अवस्था छ होइन। बाहिरबाट चाहिँ व्यवसायहरूलाई यो चाहिँ उद्योग वाणिज्य सङ्घको अहिले के छ भने यो एउटा गरी खाने बाटो हो, हामीले त्यसलाई धेरै अन्यथा चाहिँ मानेका छैनौँ। अब यत्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ अध्यक्षमा या सदस्य कोषाध्यक्ष लड्दाखेरि विविध उसमा चाहिँ यिनीहरूले चाहिँ रकम खर्च गरिरहेको हुन्छ र यही रकम असुल गर्ने प्रक्रिया मात्रै हो, क्रियाकलाप मात्रै भइरहेको छ।
उद्योग वाणिज्य सङ्घले मेला चलाएर पनि कुनै व्यवस्थित कुनै कुरामा पनि छैन। बेलुका भयो 5 बजेपछि बत्ती काट्ने, झ्याप्प झ्याप्प कस्टमर लागेको बेलामा, भिडै भएको बेलामा बत्ती काट्ने गरेको छ। बत्तीको व्यवस्थापन पनि छैन। मेला लगाएर पैसा जिम्मा के पैसा लगेर उहाँहरूले सबै कुरा वास्तै नगरेर मेला चलाइराख्नु भएको छ। चोरी डकैती पनि भएको छ यहाँ। अनि न टोयलेटको पनि व्यवस्था राम्रो छैन यहाँ, बजार व्यवस्थापन पनि छैन, बलिलो आधारको उहाँको सेक्युरिटी व्यवस्थापन पनि छैन। अब हामीलाई आधार प्रमाणै खोज्नुहुन्छ हामीसँग।
तर आयोजक कैलाली उद्योग वाणिज्य संघले महोत्सवमा सामान चोरी नभएको र व्यवस्थापन नभएको भन्ने सबै आरोप गलत रहेको दावी गरेको छ।
उहाँहरूको चोरी भएको कुरामा सामान्य उठाएको कुरालाई हामीले चाहिँ त्यो दुई चारवटा त्यो क्लिप काँटाहरू समातेर हामीले उहाँहरूलाई बुझाइसकेको अवस्था छ र बाँकी कुरा उहाँहरूको कुनै निवेदन कुनै उ चाहिँ आएको छैन र एउटा स्टलबाट चाहिँ मेरो चोरी भएको हो कि भन्ने कुरा आएको थियो। उहाँलाई पनि हामीले सिसी क्यामेरा हेर्दाखेरि अर्को स्टलवालाले सामान बोकेर गएको अवस्था देखियो। त्यसमा कुनै चाहिँ फुटेजमा कुनै चाहिँ त्यो चोरी भएको नदेखिएको हुनाले त्यो कुरा हामीले चाहिँ निराकरण गरिसकेको अवस्था छ।
कैलाली उद्योग वाणिज्य संघले 2063 सालदेखि निरन्तर रूपमा सुदूरपश्चिम महोत्सव सञ्चालन गर्दै आएको छ। तर पछिल्ला वर्ष यता महोत्सवमा विभिन्न विकृतिहरू बढ्दै गएको आरोप लागिरहेको छ। उद्योग वाणिज्य संघमा आउने पदाधिकारीहरूले लाखौं रकम खर्च गरेर आउने र पछि महोत्सवलाई उक्त रकम असुल गर्ने माध्यम मात्र बनाएको आरोप लाग्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।
नेपाल भारत बीच पर्यटन सहकार्यलाई थप मजबुत बनाउने उद्देश्यले पोखरामा सम्पन्न नेपाल भारत पर्यटन भेटघाटले आपसी पर्यटन प्रवर्धनलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। धार्मिक, सांस्कृतिक, बौद्ध, वन्यजन्तु तथा साहसिक पर्यटनका क्षेत्रमा संयुक्त कार्यक्रम अघि बढाउने सहमतिसँगै स्थलमार्गबाट हुने अन्तर्देशीय पर्यटन विस्तारमा समेत जोड दिइएको छ। पर्यटन व्यवसायी र सरकारी अधिकारीहरूको सक्रिय सहभागितासहित भएको भेटघाटले दुई देशबीचको पर्यटन साझेदारीलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
नेपाल र भारतबीच पर्यटन प्रवर्धनलाई नयाँ उचाइमा पुर्याउने उद्देश्यले पोखरामा हालै एक महत्त्वपूर्ण पर्यटन भेटघाट सम्पन्न भएको छ। भेटघाटमा दुवै देशका पर्यटन व्यवसायी तथा सरकारी अधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किट, बौद्धिक परिपथ, वन्यजन्तु तथा साहसिक पर्यटनका क्षेत्रमा सहकार्य गर्ने विषयमा व्यापक छलफल गरिएको छ। साथै स्थलमार्गबाट हुने अन्तर्देशीय पर्यटनलाई प्रवर्धन गर्ने, आपसी अनुभव आदान प्रदान गर्ने तथा नयाँ पर्यटन नीतिहरूको प्रभावकारी कार्यान्वयनबारे पनि विचार विमर्श भएको छ। उत्तर प्रदेश सरकारले पर्यटन नीति कार्यान्वयनमा अपनाएका उत्कृष्ट अभ्यासहरू नेपालमा प्रयोग गर्ने विषय पनि कार्यक्रममा उठाइएको थियो। विशेष गरी नेपालको धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक पर्यटकको मुख्य स्रोत नै भारत रहेको दावी नेपालका लागि भारतीय दूतावासका उपप्रमुख डाक्टर राकेश पाण्डेको छ।
Now the next question is what to do next. Again, I mean, I wouldn't say anything new, but essentially reiterate what has been discussed and said before. It's basically to look at newer areas. It could be adventure tourism, it could be medical tourism, it could be events, conferences, and so on. So I'm pretty sure all these ideas have been discussed and explored today. We can also look at enhancing the synergies and looking at and enhancing the synergies between our tourism sectors.
पोखरामा भएको कार्यक्रम अन्तर्गत नेपाल र भारतका पर्यटन व्यवसायीहरूबीच प्रत्यक्ष भेटघाट B2B सत्र समेत आयोजना गरिएको थियो, जसमा सम्भावित साझेदारी प्याकेज निर्माण तथा संयुक्त बजार प्रवर्धनका विषयमा छलफल भएको छ। पर्यटन व्यवसायीहरूले यस्तो सहकार्यले नेपाल भारत पर्यटन साझेदारीलाई थप बलियो बनाउँदै दुवै देशको पर्यटन अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्। पर्यटकलाई थप आकर्षित गर्न गण्डकी सरकारले भौतिक पूर्वाधार सहितका गन्तव्य थप आकर्षक बनाइरहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिए।
पोखरादेखि भारतको पर्यटकीय सहरहरूमा सिधा उडान गर्ने वातावरण सिर्जना गर्न गराउनमा यहाँहरू सबैको सकारात्मक सहयोग साथै विशेषतः भारतीय दूतावासबाट यस सन्दर्भमा विशेष पहल र सहयोगको हामी अपेक्षा गर्दछौँ। भारतीय पर्यटकलाई परेको समस्याका बारेमा यहाँका व्यवसायीहरूसँग प्रदेश सरकारले छलफल गरी समस्या समाधानको प्रयास गर्दै आइरहेको छ। पछिल्लो समय भारतीय रुपैयाँका 200 र 500 का नोट चल्ने गरी नेपाल सरकारले गरेको निर्णयले पर्यटक र व्यवसायी दुवैलाई फाइदा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
B2B कार्यक्रमको मुख्य उद्देश्य भारतबाट नेपाल आउने पर्यटकको संख्या बढाउनु, गण्डकी प्रदेश सहित पोखराका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्नु तथा दुई देशबीचको पर्यटन उद्योगलाई थप सुदृढ बनाउनु रहेको आयोजकले जनाएका छन्। भारत नेपालका लागि सबैभन्दा ठूलो पर्यटक स्रोत देश भएकाले भारतीय बजारलाई लक्षित नयाँ पर्यटन उत्पादन विकासमा यो भेटघाटले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ।
Reflects Nepal's growing strength in heritage villages and slow tourism. There are many other areas also, but this time you visited Bandipur. We invite you many more such places in immediate future. It is ideal for travelers seeking authenticity, architecture, and peaceful mountain life. The another city, Pokhara, where we are gathered today, is Nepal's tourism capital. Many international visitors, they know Nepal as the tourism capital of South Asia, and Pokhara is the tourism capital of Nepal.
Already our chief guest requested, Embassy of India and the government has already requested in the future we have an international Pokhara International Airport. If we can connect major cities of India, it will be the milestone for all the tourism stakeholders. Once again, from the tourism private sector also, I strongly requested DCM sir and to support and to cooperate, and in this also to connectivity for the air connectivity also our major product for the development of the tourism.
कार्यक्रममा भारतबाट 10 जना तथा नेपालबाट 60 जना पर्यटन व्यवसायी र टुर अपरेटरहरूको सहभागिता थियो। पर्यटन विज्ञहरूका अनुसार यस्ता खाले नेपाल भारत बीच हुने प्रत्यक्ष भेटघाट, B2B संवाद र संयुक्त पहलले भारतीय पर्यटकको आवागमन बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूको मान मर्दनमा उत्रिएको आरोप लगाएका छन्। बागमती प्रदेश निर्माण व्यवसायी महासंघको साधारण सभालाई सम्बोधन गर्दै उनले जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसाय र निर्माण उद्योगीहरूमा निर्मम प्रहार गरिरहेको आरोप लगाएका छन्। ऊर्जा, जलस्रोत, सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्रीले असभ्य भाषाबाट निर्माण व्यवसायीहरूमाथि प्रहार गरिरहेको उनको आरोप छ।
वर्तमान परिवेशमा निर्माण उद्योगमा परेको समस्याहरूको विषयमा हामीले कुरा उठाउँदै आइरहेका छौँ। वर्तमान परिवेशमा जेनजीको शहादतबाट बनेको, जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण उद्योग र निर्माण उद्योगीहरूमा जुन हिसाबले चाहिँ प्रहार भइरहेको छ, त्यस विषयमा सरकारको हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ।
अध्यक्ष सिंहले विगतमा सरकारी संयन्त्रको प्रयोग गरी राजनीतिक स्वार्थ पूरा गर्ने गरिएको र अन्तरिम सरकारले पनि त्यही क्रमले निरन्तरता नै दिएको दावी समेत गरे। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men's shampoo. All new Clear Men.
Nepali दर्शकबाट उपेक्षा गरिएको साफ वुमन्स क्लब च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल खेल शनिबार हुँदैछ। नेपालको एपीएफ क्लब र भारतको इस्ट बङ्गाल एफसी बीचको खेल शनिबार साँझ 5 बजे दशरथ रङ्गशालामा हुन लागेको छ। दुवै टोलीको नजर उपाधिमा हुनेछ। एक रिपोर्ट।
पछिल्लो समय नेपाली खेलकुदमा क्रिकेटलाई अत्याधिक रुचाइएको छ भने फुटबललाई बेवास्ता गर्ने गरिएको छ। विशेष गरी शनिबारको फाइनल खेलमा नेपाली दर्शकहरू यस मैदानमा जुन यो 15,000 सिट क्षमताको रङ्गशालामा हो, यो भरिभराउ भएर नेपाली महिला अथवा नेपाली चेलीहरूलाई विजयमा हौसला प्रदान गर्नका लागि नेपाली दर्शक मैदानमा ओर्लिनु पर्नेछ। समचरणको अन्तिम खेलमा बराबरी खेल्दै फाइनल पुगेका दुई टोली नेपालको एपीएफ क्लब र भारत इस्ट बङ्गाल एफसी बीचको उपाधि भिडन्त रोमाञ्चक हुनेछ। घरेलु समर्थक र मैदानको फाइदा नेपाली महिला टोलीलाई हुनेछ भने भारतको टोलीले स्तब्ध पार्दै उपाधि चुम्ने लक्ष्यमा ध्यान हुनेछ। दशरथ रङ्गशालामा एपीएफलाई गरिया मर्को स्थिति बन्नेछ। खेल साँझ 5 बजे सुरु हुनेछ। अधिकांश राष्ट्रिय खेलाडीले भरिपूर्ण एपीएफ टोलीको खेल भने त्यति धेरै प्रशंसा गर्न लायक छैन। बरु इस्ट बङ्गालको टोली निकै ब्यालेन्स देखिएको छ। लिग चरणमा एपीएफले खेलेका 4 मध्ये 2मा जित र 2 खेलमा बराबरी गर्दै 8 अङ्क जोड्दा दोस्रो स्थानमा रहँदै फाइनलमा स्थान बनाएको हो। शीर्ष स्थानमा रहँदै फाइनल पुगेको इस्ट बङ्गालले लिग चरणमा 4 खेलमा 3मा जित र 1 खेलमा बराबरीका साथ 10 अङ्क जोडेर फाइनल पुगेको हो। एपीएफले पहिलो खेलमा बङ्गलादेशको नरसिंह स्पोर्ट्स एकाडेमीलाई 4-0 गोल अन्तरले पराजित गर्दा दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको थियो। तेस्रो खेलमा एपीएफले पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दा चौथो खेलमा इस्ट बङ्गालसँग गोलरहित बराबरी खेलेको थियो।
भोलिको लागि चाहिँ हामी फाइटको लागि चाहिँ हामी सबैजना एज अ टिम नै रेडी छौँ। अहिले त हामी क्लबलाई भन्दा नेसनलाई रिप्रेजेन्ट गरिरहेछौँ, त्यही भएर चाहिँ हामी सबैजना एक्साइटेड छौँ। हामी भोलिको फाइनल खेलको लागि सबैजना एज अ टिम नै अब अहिलेसम्म हामीले नजितिरहेको नेपाललाई जुन चाहिँ नेसनलाई दिन नसकेको मेडल चाहिँ हामी सबैजनाले त्यसकै प्रतीक्षामा छौँ। Let's see.
Prepared for the final game between East Bengal that we share the points last match. So we'll try our best to be the best. Time भनेको 2 दिनको टाइम थियो होइन, हिजो र आज। त्यसमा हामीले चाहिँ अब मेन फोकस भनेको त्यसैमा जुन हाम्रो कमजोरी भइरहेको थियो नि होइन, त्यसैलाई चाहिँ हामीले फोकस गरेर अब आजको फाइनल सेसनको ट्रेनिङ पनि होइन त्यसैमा फोकस गरेर गरिरहेको छौँ।
अर्कोतर्फ च्याम्पियनसिपमा शानदार प्रदर्शन गरेर उपाधिमा नजर राखेको इस्ट बङ्गालले ट्रान्सपोर्टलाई 4-0 गोल अन्तर, कराचीलाई 2-0 गोल अन्तर र नासिरलाई 7-0 गोल अन्तरले पराजित गर्दै गोलको वर्षा गरेको थियो।
प्रतियोगितामा एपीएफ र इस्ट बङ्गालले अहिलेसम्म गोल खाएका छैनन् भने विपक्षीको पोस्टमा एपीएफले 5 गोल गर्दा इस्ट बङ्गालले 13 गोल गरेको छ। यस हिसाबले इस्ट बङ्गालको टोली निकै नै बलियो देखिएको छ। घरेलु मैदानमा नेपाललाई पराजित गर्दै उपाधि चुम्ने लक्ष्य यो टोलीको देखिन्छ।
The opponents so far played against them in the last game, and it's not a bad team. So I expect the same competition. So nevertheless, we are going to do our best because I believe in my teammates, I believe in the team, and the technical team have done their part. So we are ready to.
I'm also aware that they're playing the second SAFF. One is the club championship and one is the countries playing together. It's been 2 or 3 months for them. Obviously, it was not a good result in favor of them, even though they played in front of their crowd. But I'm sure in the next game with us, they will try to minimize that mistakes what they have done.
दक्षिण एसियाली फुटबल महासङ्घ साफले पहिलो पटक आयोजना गरेको साफ वुमेन्स क्लब च्याम्पियनसिपमा 5 सदस्यीय राष्ट्रका टोलीहरूको सहभागिता रहेको थियो, तर नेपाली दर्शकले प्रतियोगितालाई नकारेको अवस्था छ। भव्य हुनुपर्ने क्लब साफ प्रतियोगिता केवल औपचारिकतामा सीमित बनेको छ। नेपाली फुटबलका दर्शकले प्रतियोगितालाई खासै चासो दिएका छैनन्। एपीएफ क्लब जो घरेलु फुटबलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएको टोली हो, त्यसले जित हासिल गर्नको लागि नेपाली समर्थकहरूको पनि खाँचो रहेको देखाउँछ। पछिल्लो समय यी रङ्गशालामा भौतिक संरचना भए पनि नेपाली दर्शकहरू ओर्लिएका छैनन्। यसले भने नेपाली खेलकुदमा फुटबल ओझेलमा पर्न लागेको समेत चर्चा गरिरहेको अवस्थामा यदि नेपाली दर्शक शनिबार साँझ यस रङ्गशालामा चाहिँ हजारौँको सङ्ख्यामा अर्थात् भरिभराउ रङ्गशालामा दर्शकहरू ओर्लिए भने त्यसले नेपाली फुटबलको विकास विस्तारमा थप टेवा पुग्नेछ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट वीर विक्रम भण्डारी, दशरथ रङ्गशाला, काठमाडौँ।
अब वेदर अपडेट। अब न्यूज 8 का हेडलाइन्स। पार्टी विरुद्ध मिडियामा जथाभावी नबोल्न नेता कार्यकर्तालाई ओलीको कडा निर्देशन। सैनिक अनुशासनमा बस्नुपर्ने उर्दी। पोलिट ब्युरोदेखि स्थायी समिति अर्को बैठकबाट बन्ने।
हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ।
सर्वशक्तिमान एमाले अध्यक्ष केपी ओली जेनजी आन्दोलनपछि दबावसँगै रक्षात्मक। पार्टी शक्ति सुदृढ बने पनि जनता अनुकूल बन्ने चुनौती। दम्ब भने अझै हटेन। शनिबार नेकपाले काठमाडौँको भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन गर्दै जनसहभागिताको सभा र औचित्यमाथि प्रविधिको कडा चुनौती। सभा किन भन्ने जवाफ दिन नेतालाई नै सकस।
विशाल सन्देश सभामा काठमाडौँको भ्रिकुटी मण्डपमा उपस्थितिको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा 3 करोड 74 लाख धरौटी बुझाएर रिहा भए राजसभा सभापति रवि लामिछाने। पार्टी जिम्मेवारीमा फर्किने तय, न्याय पाउने रविको अपेक्षा।
र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरो लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु बाँकी छ।
र नेपालको एपीएफ क्लब र भारतको इस्ट बङ्गाल एफसी बीच साफ वुमन्स क्लब च्याम्पियनसिप उपाधि भिडन्त शनिबार। नेपालभन्दा भारतको बलियो प्रदर्शन, दर्शकको अपेक्षा भने उदेक लाग्दो। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।